दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र सेना प्रमुख बीच चर्काचर्की भएको खुलासा। कसरी भएको थियो त चर्काचर्की, यसको पूरा जानकारी। केपी ओलीले राजीनामा दिन नमानेपछि सेनाले यसरी उठाएको थियो कदम। अन्तत फाइनली सरकारमा 7 मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री सुशीला कार्की भकाभक मन्त्री नियुक्त गर्ने तयारीमा। प्रधान न्यायाधीश राउतलाई सर्वोच्चको खरानीमाथि उभिएर अन्तरबाट सुटिङ गर्ने आइडिया कसले दियो? अहिले पनि सुध्रिने छैन छाँटकाँट। रासोपामाथि एकपछि अर्को प्रहार गर्दै काङ्ग्रेस एमालेका कार्यकर्ता। रासोपा प्रवक्ता मनिष झाले नखु कारागारमा आगो लगाउन उस्काएको आरोप लगाउँदै भिडियो भाइरल गराइयो, तर उनले कुनै पनि किसिमले त्यस्तो बोलेको सुनिएन। तोडफोड र आगजनी पछि यस्तो अवस्थामा छन् नेपालगञ्जका सरकारी कार्यालयहरू। पर्सामा आधा दर्जनभन्दा धेरै पालिकाको खाता सञ्चालनमा आएन। श्रम मन्त्रीको चर्चामा प्रोफेसर रमजान अली मियाको। गुरुङ भन्छन् एमाले प्रवेश गर्न खोजेको झुटो हो, महेश बस्नेतले भरम फैलाउने काम गरे, हामी नेपाल। सत्तासँग सिद्धान्त हार्दा दलहरू बदनाम, तर अझै पनि छैन सुध्रिने छाँटखाँट। मुगलिङ नारायणगढ सडक खण्डमा ठुलो पहिरो, रातभर आवागमन अवरुद्ध, अझै खुल्न 4 घण्टा लाग्ने। जेनजी आन्दोलनको आरमा यातायात विभाग ध्वस्त, सर्भर 8 लाख नम्बर प्लेट र हजारौं लाइसेन्स खरानी। जेनजीको आन्दोलनमा गएका थुङतेन तामाङ अहिलेसम्म भेटिन सकेनन्। सालाले बैना गरेको खसी भेनाले सुटुक्क किनिदिएपछि झडपमा एकजनाको ज्यान गयो। दशैं मनाउन घर जानेहरूको चहल पहल बढ्यो। काठमाडौँबाट दैनिक लाखौं मानिस बाहिरिँदै। सुशीला सहित नयाँ पुराना सबैलाई दिए यस्तो सुझाव, कसरी अगाडि बढ्लिन् त सुशीला कार्की? प्रधानमन्त्री सुशीला कार्कीले के जनअपेक्षा पूरा गर्ने गरी काम अगाडि बढाउलिन् त? ओलीको बयानपछि नेता रिजालको माग, सरकारले तत्काल सत्य तथ्य छानबिन समिति बनाओस्। दर्शकबिन, अब भने पूरा समाचार। जेनजी आन्दोलनपछि प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिने तयारी थालेको जनाइएको छ। बालुवाटारमा प्रधानमन्त्रीले मन्त्रीहरू कस कसलाई कुन कुन क्षेत्रमा राख्ने, कुन कुन क्षेत्रको योग्य व्यक्तिलाई मन्त्री बनाउने भन्ने विषयमा छलफल चर्चा चलिरहेको र नाम लगभग टुङ्गिएको खुलासा गरेका छन्। नाम टुङ्गिएको अवस्था रहेकाले आज या भोलिमा नै मन्त्री परिषदलाई पूर्णता दिने गरी 8 जना मन्त्रीहरू नियुक्त गर्न थालेको जनाइएको छ। सम्पूर्ण क्षेत्र वर्गबाट मन्त्री बनाउनु पर्ने पनि चुनौती रहेको बेला उनले त्यो क्षेत्रको विज्ञ र समावेशिताका आधारमा मन्त्री नियुक्त गर्न थालेको जानकारी आएको छ। राजेश हमालदेखि लिएर विभिन्न व्यक्तिहरूका नाम आइरहेको अवस्थामा विभिन्न व्यक्तिहरूले मन्त्री नबन्ने खुलासा गरिसकेका छन्। डाक्टर रोहितदेखि लिएर डाक्टर भगवानसम्मले नै मन्त्री बन्न अनिच्छा देखाएका छन् भने कतिपयले भने मन्त्री बन्नको लागि इच्छा जाहेर गरेको जनाइएको छ। इच्छा जाहेर गर्नेहरूलाई नै मन्त्री बनाउने पक्षमा सुशीला कार्की छैनन्, तर उनले विज्ञ र काम गर्न सक्ने जनताको पपुलारिटी पाएको नेताको रूपमा उनलाई मन्त्री बनाउन सक्ने सम्भावना रहेको बताइएको छ। यद्यपि पार्टीभित्रबाट कुनै पनि व्यक्तिलाई मन्त्री नबनाउने उनले बताएकी छन्। स्वतन्त्र रूपमा बाहिर रहेका व्यक्तिलाई नै मन्त्री बनाउने गरी सुशीला कार्कीले तयारी थालेकी छन्। सुशीला कार्की प्रधानमन्त्री भइन्, तर यो स्थिति सिर्जनामा उनको दोष छैन। यसको जिम्मेवार देउवा, ओली र प्रचण्ड नै हुन्। पत्रकार, बुद्धिजीवी र नागरिक समाजले पटक पटक भन्दै आएको थियो, चालामाला ठिक भएन, घमण्ड बढी भयो, लेखेर बोलेर खबरदारी गरेकै हो, त्यसलाई हेक्का नगरेका कारणले यस्तो दिन देख्नु पर्यो। उत्पन्न नयाँ परिस्थिति उप यसै टिप्पणी गर्नेहरू बेग्रल्ती छन्। प्रश्न उठाइएर पन्छिएपछि जवाफ र नतिजा दिने ठाउँमा आइपुगेकी सुशीला कार्कीका लागि उत्तिकै चुनौतीको दिन सुरु भएका छन्। हिजो केपी ओलीले गरेको संसद विघटन बेठिक भन्ने आन्दोलनको अगुवाई यिनैले गरिन्, ठूलो स्वरमा आवाज उठाइन्। त्यसै बापत अपहेलना मुद्दा र त्यस अघि अभियोगको पनि सामना गर्नु पर्यो। विचाराधीन विघटन विरुद्ध मुद्दामा विज्ञप्ति निकालेर अदालतको अपहेलना गरे बापत तारिक धाएको सम्झना कतिको छ कुन्नी, तिमी यो कुर्सीमा 6 महिनाको निम्ति हो भनेर काउन्टडाउन सुरु भइसक्यो। 1 2 3 गरेर दिन बित्दैछन्। हिजो आफ्नै संसद विघटन गर्यो, आज के गर्छौ? कार्की सामु प्रश्नको पार अझ के के छ के के? 74 वर्षका केपी ओली पुराना भए भन्दै युवा पुस्ताले गरेको विद्रोहको बदलामा 73 वर्षकी कार्कीलाई आमा भन्ने अभ्यास सामाजिक सञ्जालमा सुरु भइसक्यो। संसद विघटन गरेर युवामा आशा जगाउँछु भनेकी कार्की आफै तरबारको धारमा रहेकी छन्। विघटन र बदर मात्रै गरी हिँड्ने होइन, अब ध्वस्त संरचना निर्माण गर्ने, युवालाई सृजनशील बनाउने र आशा जगाउने काम उनले गर्नुपर्छ। पुराना पुस्ता समेत ढुक्क हुने र जनताले पनि ठिक गर्यो भन्ने ठाउँमा मुलुकलाई उनैले पुर्याउनु पर्नेछ। प्रश्न सोध्ने भूमिका अब डेलिभरी दिने ड्युटीमा फेरिएको छ। चुनावी चटारो बीच 6 महिनामा जनतालाई राहत दिने झन ठूलो चुनौती छ। दशैं र चाडबाडको मुखमा आपूर्तिलाई सहज बनाउने, महँगी बढ्न नदिने, कालोबजारी चोरी चकारी हुन नदिने कुरालाई प्राथमिकतामा राख्नुपर्नेछ। आन्दोलनको क्रममा नराम्ररी गिरेको प्रहरीको मनोबललाई उठाएर निर्वाचनको तयारीमा होम्ने, स्रोत साधन जुटाउने, सरकारवाला सबै पक्षबीच आवश्यक संयमन गर्नुपर्ने स्थिति छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सहमतिको वातावरण सिर्जना गर्न बाँकी नै छ। कार्कीको नियुक्ति लगातै भूराजनीतिक बाछिटा देखिन थालिसकेका छन्। कार्की यसअघि अरूलाई भेट्दिनन्, अरूका कुरा सुन्दिनन्, मनमा लागेको कुरा प्याच्च बोलिहाल्छिन् भनेर आलोचित थिइन्। यस्तै बोल्नलाई त केपी ओली त छँदै थिए नि। कार्कीको अब चाहिँ सौम्य बन्नुपर्छ भन्ने अपेक्षा राखिनु अस्वाभाविक होइन। कार्यकारी प्रमुख भएपछि हरेक मान्छेको सपोर्ट लिन सक्नुपर्छ, तब मात्र सफलता मिल्छ। सत्तामा पुगेपछि विनयशीलता सबभन्दा बढी ठुलो कुरा हो। शनिबार आन्दोलनका घाइते भेट्न सिभिल अस्पताल पुग्ने क्रममा प्रकट अभिव्यक्तिको आलोचना हुन थालिसकेको छ। भन्छन् नि, power corruption embussed power always corrupt. आजसम्मको स्थितिलाई करप्ट बनाएको पावरले नै हो। कार्की पनि सहज अवस्थामा छैनन्। एम्बुस्ड करप्ट हुनबाट बच्नको निम्ति मानक बन्नुपर्ने हुन्छ। दलहरूलाई अहिलेसम्म जति बेहोरियो अब पुग्यो, फेरिनुपर्छ भन्ने शिक्षा लिने ठाउँमा पुर्याएको छ। हिजोको बलिदान, योगदान, त्यागले आफूलाई गद्दीमा पुगेको तितो सत्य भुल्दा परिस्थिति चपरी मुनि बाँसमा पुगेको हो भनेर बिर्सनुहुन्न। हिजो राम्रो गरेको परिणाम भोग्ने, यो अवधिमा नराम्रो गर्दाको परिणाम पनि भोग्नुपर्ने अवस्था आयो। अब चाहिँ राम्रो गर्ने प्रमाणसहित लोभ, पाप र सत्ता मोह त्यागेर आफूलाई अलग देखाउनु पर्छ। सत्ता भनेको राज्य सत्ता होइन। दशकौंदेखि निरन्तर पार्टीको सत्ताबाट पनि त्याग गर्नुपर्ने स्थितिमा काङ्ग्रेस, एमाले र माओवादी नेतृत्व पुगेको छ। अहिले उनीहरूका लागि राज्य सत्तामा लेखिएको छैन। अब पार्टीको सत्ता पनि त्यागेर युवा पुस्तामा उत्साहको वातावरण सिर्जना गर्नुपर्ने स्थिति आएको छ। सत्कर्मतिर फर्किनुपर्छ, सब सिद्धियो भन्ने मनोवैज्ञानिक पनि होला। पार्टी कार्यालय र घर जले पनि आस्था विश्वास जलेको छैन। मनोबललाई उच्च बनाएर विगतको शिक्षा लिँदै देश र जनताका निम्ति, मातृभूमिको सेवाको निम्ति लाग्नै पर्छ। यस्तो स्थितिमा प्रमुख दलहरू पुगेका छन्। काङ्ग्रेसमा गगन थापा, एमालेमा योगेश भट्टराई र माओवादीमा जनार्दन शर्माले नेतृत्वप्रति कतिको खबरदारी गर्न सक्छन्, यसैमा धेरै कुरा निर्भर हुने देखिएको छ। त्यस्तै हामी नेपाल संस्थाले नेकपा एमाले नेता महेश बस्नेतले सुदन गुरुङ आफ्नो पार्टीमा प्रवेश गर्न खोजेको वा उनीसँग आबद्ध हुन वार्ता गर्न खोजिरहेको भनी एक भिडियोमा गरेको दावी पूर्ण रूपमा झुटो भएको दावी गरेका छन्। एक विज्ञप्ति जारी गर्दै संस्थाले बस्नेतले आफ्नो संयोजक गुरुङबारे भ्रम फैलाएको आरोप लगाएको छ। विज्ञप्तिमा सुदन गुरुङले महेश बस्नेतसँग कहिले कुरा नगरेको र यस्तो कुनै पनि वार्तालाप नभएको तथा कहिल्यै नहुने लेखिएको छ। यस्ता कुराकानी कहिले भएका छैनन् र कहिले हुने छैनन् हामी नेपालले भनेको छ। हालै केही सञ्चार माध्यमसँग बोल्दै एमाले नेता बस्नेतले जेनजीको तर्फबाट अगुवाई गरिरहेका हामी नेपालका सुदन गुरुङ आफ्नो पार्टीमा प्रवेश गर्न खोजेको र त्यसका लागि कुराकानी भइरहेको दावी गरेका थिए। तर बस्नेतलाई आफूहरूले नचिन्ने र सम्मान नगर्ने उक्त संस्थाले जनाएको छ। साथै बस्नेतले झुटो कुरा फैलाउन बन्द गर्न चेतावनी दिँदै राष्ट्र परिवर्तनका लागि एकजुट भइरहेको बेला उनका कार्यकर्ताले जनता र शहीदहरूको बलिदानलाई धोका दिने प्रयास गरेको आरोप लगाएको छ। संस्थाले सर्वसाधारणलाई यस्ता मनगढन्ते दाबीबाट भ्रमित नहुन, सचेत रहन र एकजुट हुन आह्वान गरेको छ। यो आन्दोलन भ्रष्ट राजनीतिक नभई जनताको भएको पनि जोड दिएको छ। अहिले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रवक्ता मनिष झाले जेनजी आन्दोलनको क्रममा ललितपुर स्थित नखु कारागार परिसरमा आगजनी गर्न उक्साएको भन्दै एउटा भिडियो भाइरल बनाइएको छ। सार्वजनिक भिडियोमा युवाहरूको जमातले गेटमा आगो लगाइरहेको देखिन्छ भने निवर्तमान सांसद समेत रहेका झा हात हल्ल्याएर आगजनी स्थलबाट हिँडेको देखिन्छ। सामाजिक सञ्जालमा भिडियो राख्नेले भने उनले युवाहरूलाई कारागारमा आगो लगाउन उस्काएर भागेको आरोप लगाएका छन्। तर उनले आगो लगाउन कुनै उस्काएको कुरा नसुनिएको छ, न देखिएको छ। यत्तिकै उनीमाथि आरोप लगाइएको देखिएको छ। यद्यपि उक्त भिडियोको प्रमाणीकर्ता स्वतन्त्र रूपमा पुष्टि भएको छैन। यस विषयमा वास्तविकता बुझ्न नेपाल खबरले शनिबार बिहान 9:35 बजेदेखि 10:33 बजेसम्म 3 पटक राजसभा प्रवक्ता झाको नम्बर फोन लगाउन कल फरवर्ड भनेर सम्पर्क हुन सकेन। न उनी स्वयंले यो खबरको लेख्दासम्म यो भिडियोमा विषयमा कुनै टिप्पणी गरेका छन्। स्मरण रहोस्, जेनजी आन्दोलनको कारणले असुरक्षा भएको भन्दै भदौ 24 गते राजसभाका सभापति रवि लामिछानेलाई कारागारबाट निकालिएको थियो। त्यस क्रममा मौकामा चौका हानेर रवि जेलबाट भागेको भनेर आलोचना पनि भएको थियो। त्यसपछि रविले भिडियो सन्देश जारी गर्दै आफूलाई कारागार प्रशासनले थप पत्र थमाएर जेलबाट बाहिर अनुमति दिएको दावी गरेका थिए। तर त्यो पत्र पनि नक्कली रहेको भनी विवाद भएको थियो। तर त्यो पुष्टि भने अझैसम्म नभएको जनाइएको छ। अहिले पनि रवि कारागारमा फर्किएका छन्। पूर्व गृहमन्त्री समेत रहेका उनी सहकारी ठगी पूर्वपक्षको लागि मुद्दामा जेलमा थुनिएका हुन्। मुद्दाको फैसला हुन अझै बाँकी रहेको छ। पत्रकार महासंघले नेकपा एमालेका नेता महेश बस्नेत र उनका सहयोगीहरूले पत्रकार टेकमान शाक्यलाई धम्की दिएको घटनाको भर्सना गरेको छ। nepalesetimes.com मा सम्पादक शाक्यलाई प्रकाशित समाचारको विषयलाई लिएर आतंकित र त्रसित पार्ने गरी बारम्बार धम्की आएको भन्दै महासंघले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालले आज एक विज्ञप्ति जारी गर्दै समाचारप्रति असहमति भए विधि सम्मत रूपमा आफ्ना कुरा राख्न विकल्प हुँदाहुँदै पत्रकारलाई धम्क्याएर प्रेस स्वतन्त्रता हनन गर्ने कार्य निन्दनीय भएको बताएका छन्। प्रकाशित समाचारप्रति असहमति भए विधि सम्मत कुरा राख्न र पत्रकारलाई धम्की दिएर प्रेस स्वतन्त्रता हनन नगर्न महासंघ सम्बद्ध व्यक्तिहरूलाई सचेत गराउँदछ, विज्ञप्तिमा भनिएको छ। महासंघले पत्रकारलाई धम्की दिने कार्यमा संलग्न जो कोहीलाई तत्काल कानुनी कारवाहीको दायरामा ल्याउन सम्बन्धित निकायसँग जोरदार माग गरेको छ। महासंघको प्रतिष्ठान प्रदेश समितिले सम्पादक शाक्यलाई बारम्बार धम्की आइरहेको जानकारी गराएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश गम्भीर सङ्कटको वरिपरि रहेको भन्दै सम्पूर्ण राष्ट्रप्रेमी नागरिकलाई राष्ट्रिय स्वाभिमान र स्वाधीनताको पक्षमा एकताबद्ध हुन आह्वान गरेका छन्। संविधान दिवसको सन्दर्भमा आयोजित जनप्रगतिशील मञ्च एसिया प्रदेश संगठन समितिको भर्चुअल बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले देशलाई रणनीतिक रूपमा असफल बनाउने प्रयास भइरहेको संकेत गर्दै गम्भीर चुनौतीहरूसँग जुझ्न अहिलेको आवश्यक राष्ट्रिय एकता रहेको बताएका छन्। बैठकमा अध्यक्ष प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान निर्माणमा जनयुद्धको भूमिकालाई उल्लेख गर्दै भने 70 वर्षदेखि थातिरहेको संविधान सभाबाट संविधान बनाउने काम जनयुद्धका क्रममा हजारौंको त्याग बिना सम्भव थिएन। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी समानुपातिक प्रतिनिधित्व जस्ता विषय संविधानमा समावेश गर्नुपर्ने कुरा आफूहरूले उठाउँदै आएको विषय भएकाले अहिले देशमा माओवादी केन्द्रको विचारको महत्व झनै बढेर गएको बताएका छन्। हालै सम्पन्न जेनजी आन्दोलनको सन्दर्भमा अध्यक्ष प्रचण्डले सरकारको बल प्रयोगप्रति आपत्ति जनाउँदै माओवादी केन्द्रले सुरुदेखि नै संयमता अपनाउन आग्रह गरेको स्मरण गराए। उनले प्रतिकूलताका बीचमा देशलाई सहज निकास दिन आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्दै संविधानको रक्षामा माओवादी केन्द्र महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। हामीले जेनजीहरूको बलिदानको सम्मान गर्दै संविधानको रक्षा र राष्ट्रपतिको गरिमा कायम राख्ने खालको राजनीतिक विकल्प प्रस्तुत गरेका छौँ, प्रचण्डले भनेका छन्। उनले अन्तरिम सरकार र निर्वाचनमा तोकिएको मिति अनुसार अगाडि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। अध्यक्ष प्रचण्डले भने नेपालले यति ठूलो चुनौती कहिले भोगेको थिएन। पुर्खाले मेहनत गरेर जोगाएको राष्ट्र हामीले बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न अहिले हामी सामु छ। त्यसैले सम्पूर्ण राष्ट्रप्रेमीहरू एकताबद्ध हुन जरुरी छ। बैठकमा माओवादी केन्द्रका नेताहरू र जनप्रगतिशील मञ्चका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।